दर्शकवृन्द नमस्कार, तपाईँ यतिखेर मिसन टुडे हेर्दै हुनुहुन्छ। म छु नवीन परियार। हिजो बेलुकी आएको हावाहुरीले बाँकेका विभिन्न ठाउँहरूमा भौतिक क्षतिसँगै मानवीय क्षति पनि भएको छ। यसै विषयमा हामी कोहलपुर वडा नम्बर 14 मा रहेको चित्रपुरमा आएका छौँ। यहाँ एकजना महिलाको राति अत्याधिक गर्मी भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ केही शीतलता महसुस होस् भनेर घरभन्दा बाहिर सुतिरहेको अवस्थामा चाहिँ बाउन्ड्रीको वाल भत्किँदा उहाँको चाहिँ मृत्यु भएको छ। यस विषयमा हामीले विशेष रिपोर्ट तयार पारेका छौँ, हेर्नुहोस्।
सासू हो, मिना खातुन नाम हो त्यहाँको।
हजुर।
ए राति 10, 10:30 बजेको करिबमा यो घटना भएछ।
हजुर।
अनि त्यो बेला कोही पनि थिएन, मेरो दुईजना म र मेरो ससुरा थियो। ससुराको खुट्टामा चोट लागेछ। अनि त्यो बेला मैले सकेन त्यो फाल्नलाई, अनि भाइहरूलाई गएर बोलाएर लिएर आयो। अनि फालेर त्यहाँबाट त्यहाँ म आफ्नो सासूलाई निकाल्यो, बितिसकेको थियो। त्यहाँको टाउकोमा धेरै डेन्जर चोट लागेछ, टाउकोबाट बुद्धि निस्किसकेको थियो।
हिजोको आँधीले चाहिँ धेरै क्षति गरेको छ। अब यसमा चाहिँ जनजीवनमा अब मान्छेलाई क्षति हुनुबाट चाहिँ कुनै ठाउँमा चाहिँ बचेको छ। अब टिनहरू छाएको भरि सबै उडाएर जम्मै खेतको फाटा फाटा पुगेको छ। एउटा टिन सधैँ पनि कसैको पनि छैन, टिनको टहराहरू सबै भत्केको छ। अब अहिले चाहिँ मेन कुरा चाहिँ अब यहाँहरू चाहिँ अब अहिले पाल टाँगेर बस्नु भएको थियो। अब राति आँधीहुरी एक्कासी अचानक आयो, 9 इन्चीको देवाल थियो, त्योमा अडेस लाएर बस्नु भएको थियो। अब रुख बिरुवाहरूले चाहिँ जम्मै त्यो धकल्दा धकल्दा यो बाउन्ड्री नै भत्काइदिएर ठुलो मानवीय क्षति भएको छ।
अरू के के क्षति भयो?
यहाँ मानवीय क्षतिमा अब मेरै घरको नजिकै अर्को फेरि के छ भने राति टिनले पुरै घरै फालिदिएर घरै भत्काइदिएर अनि गाई बस्तुहरू समेत पुरा थला परेका छन्। अब कसैको पचासौँ हजार लाखौँ रुपियाँको भुसा किनेर ल्याएको सबै भिजेर तहस नहस छ। टिन घर भत्काए, टिन भत्काए, बिजली छ। कतिलाई चाहिँ हिजो मैले 4-5वटा दालमोट, चाउचाउ, बिस्कुट, पानी दिएर पनि मैले 15-20 जनालाई घरमै ल्याएर पनि बचाएँ। हिजो त्यो नभएको भए कतिको टिनले काटेर मान्छेको जिउ जानेवाला थियो, जानेवाला थियो सर। अब त्यस कारणले विद्युतको पोलहरू पनि धेरै ढलेको छ, क्षति भएको छ। अब विद्युतले पनि अब यसलाई के कसरी हेर्नु भएको छ, उहाँहरूले पनि दुःख छ होइन। एक ठाउँमा मात्रै यो समस्या छैन, गर्मीको बेला छ।